त्यो हरियो लाइन। हामी चाहिँ अहिले गणेशपुर पार्क ठाउँमा आएको छौँ। कि घुसरी जाने बाटो हो यो, घुसरी जाने बाटो त्यहाँ लेखिएको
बनरी घुसरी के के भन्छ खासै यताको ठाउँको नाम थाहा छैन।
ल हिँडी हिँडी हिँडी।
के छ राजा? के छ? आँप कति आएको यो वर्ष त खान्छु यार, अरू बस्छ कहीँ केही गरी मिलेन, मौकै मिलेन। होइन, हामी त उता माथिबाट निस्क्यौँ क्या, हामी त माथि त्यो के अरे ठुलो खाली माथि एउटा बाटो जान्छ नि,
बल खेल्न भाइ, बल खेल्न।
त्यो होइन, त्यो गाउँको नामै थाहा छैन त मलाई। त्यो मान्छे हिँड्ने मात्रै जाने बाटो छ, बोकेर लग्यो। यो मान्छेहरू रुखको आँपमा बसेपछि तिमी त्यो आँपको बासले बस्नै नसकिने खालको आँप छ कि त्यही भित्र घरमा
कहाँ जुन यो सिजन आउँछ नि भाइको, त्यस बेला साइकलमा जाऊँ न त दुई भाइ, दुई तिनजना।
बनाउनु पर्छ ठाउँ बोला यार यो मान्छेले।
फोन नम्बर छ? नम्बर छ फोन नम्बर? त्यही पनि थाहा मागिहाल्नु पर्छ क्या।
हो।
के छ भाइ?
चल
युट्युब च्यानल अमर भण्डारी भ्लग हेरे नि त।
भण्डारी ब्लक।
अमर भण्डारी भ्लग।
के एउटा त मलाई पनि छोड्न आउँछ।
कति पर्छ?
कि?
यो हो कि रमाइलो होइन त, हेरौँ न के आनन्द आउँछ के। वायर वायर माटो चाकिको देखिस्, यो झन् चाकिको हेर, अटै गएको अटो हेर त माटो नै देखिस्। ए अरे यस्तै हुन्छ त। हो त्यही भएर इन्जाइनरलाई पनि नाच्यो। हाँसो यत्तिको यस्तो हो क्या त्यो। हाँसो हाँसो यस्तो लाग्छ नि बाबा, त्यो
पुरै के जोसिनु पर्यो त हामी।
त्यही त स्पिड त्यो जाइदियो, यत्रो स्पिड ल्याइदियो, साइकल ब्यालेन्स बिग्रेर अटो टाँस्यो,
तेरो साला घुमाउँछु भने ब्रेक हानेन के
ब्रेक हानेन। पछि अटोमा घ्वाच्च ठ्वाङ्ग ठोक्यो, त्यो त पढ्ने सिट हुन्छ नि, पछाडि मान्छेहरू चारजना पाँचजना, त्यहाँ त माटो फस्लै फस्लै यति चाकिया हो कि हेर न।
देखाएको कि मैले।
सिधै जाने कि तलतिर जाने? तलतिरबाट जाऊँ।
पनि भित्र छिरेको।
त्यो त एकछिन त बेहोस भयो होला। हो त्यही भएर चाइनामा नलाउनुको कारण के हो? त्यही त हो।
यस्तो हो क्या।
लोकल राइडर हुन्, ए हामीसँग हिँड्ने अलिअलि थाहा पाले हुन्छ हाम्रो हेरी हेरी पनि। ल है मोड आयो, दाइले अब के गर्छ भनेर यिनीहरूले पछि पछि अघि लागेर थाहा पाइसकेका छ।
अनि ठोकिन जान्छ अटो यसरी दुग्री आउने बाहिर आत्मा त बाहिर नि। अब है हाँसो लाग्छ यार, यस्तो हाँसो लाग्यो यार। कहाँ गयो तिनीहरू फेरि? घर पनि खतरा हुन लाग्यो।
त्यो प्राइम फेसको रहेछ।
कस्तो के हो भन्नाले
प्राइम फेस भनेको एउटा यो इन्जिनियरिङ कम्पनी हो। यसले चाहिँ के गर्छ भनेपछि जग्गाको मूल्याङ्कन गर्छ। यसको इन्जिनियरहरू जान्छन्, जग्गा नाप्छन्, अनि यो जग्गा यति लाखको हुन्छ भनेर अनि मूल्य तोकिदिन्छन् नि। मेरो साइकलमा आएर खाने
यस्तो छ देखि। ल अगाडि हिँड,
ल तिमीहरू अगाडि एकदम आफ्नो लाइनमा हिँड, ओभरट्याक नगरेर।
जाम बाबु अगाडि हिँड,
त रेन्जर यसलाई किन फेरि आफूसँग लगाउँछस्? यो हामीसँग घर जान्छ।
अनि हिँड सरा सरा। त्यो फिल्म स्टाइलमा हुन्छ नि त बस्ने त, त्यो त नि बस्ने त फिल्म स्टाइलले गएको थियो क्या, त्यो भित्र बसेको गएको थियो त्यो चाहिँ चाहिन्छ।
त्यो निस्केपछि अटो आफै चलाएको थियो कि अटोवाला भाग लागेको थियो भनेको थियो नि पहिला।
एकछिन त आफै चल्या थियो
मेरो पनि
ड्राइभर बस्या। त्यो त यसरी आयो नि घुमाउनै सकेन कि ब्रेक हान्नु घुमाउनु पर्ने सोच्थ्यो नि। त्यो कतिको स्पिडमा आउँदो होला दाइ बस्ने दाइ, कतिको स्पिडमा आउँदो होला?
25-30 त्यो ओह्रालोमा त गइहाल्छ नि त्यत्तिकै भयो, 25-30 त जान्छ यार।
गइहाल्छ।
जाम जाम हिँड।
जाम जाम भाइ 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 हिँड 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 छोड्दैन। सुस्त आयो राम्रोसँग आयो फेरि जाकेलास। त्यो त एकछिन त होस उड्यो होला नि दाइ।
तारा तारा देख्यो, तारा देख्यो होला।
भाइ अगाडि हिँड, म यता म पुलिस चौकी गएँ दाइ। बस्ने दाइ पुलिस चौकी पुलिस चौकी पुलिस चौकी म गएँ।